अमेरिकामा बोइङ विमानमा आगलागी, 173 जनाको उद्धार। अमेरिकाको कोलोराडो स्थित डेनभर अन्तर्राष्ट्रिय विमानस्थलमा शनिबार एक ठूलो दुर्घटना टरेको छ। मियामी जाँदै गरेको अमेरिकन एयरलाइन्सको बोइङ 773 म्याक्स 8 विमानको ल्यान्डिङ गियर फेल हुँदा टेकअफ रोक्दा विमानको पछिल्लो भागमा आगो लागेको हो। स्थानीय समयअनुसार दिउँसो 2:45 बजे, नेपाली समयअनुसार राति 2:30 बजे घटना भएको हो। विमानमा 173 यात्रु र 6 कर्मचारी सदस्य रहेका थिए। सबैलाई आपतकालीन सलटलाइट मार्फत बाहिर निकालिएको छ। दुर्घटनामा 6 जनालाई सामान्य चोट लागेको थियो र 1 जनालाई अस्पतालमा भर्ना गरिएको छ। 12 जुनमा अहमदाबादमा दुर्घटनामा परेको एयर इन्डियाको विमान पनि बोइङ कम्पनीकै रहेको थियो। बोइङ 7878 मोडलको उक्त विमान टेकअफ भएको 2 मिनेटमै दुर्घटना हुँदा 270 जनाको मृत्यु भएको थियो। अमेरिकन एयरलाइन्सले टायरमा खराबी रहेकाले विमानलाई सेवा बाहिर राखिएको छ। आगो निभाइसकिएको र मियामी गन्तव्यका यात्रुका लागि नयाँ विमान पठाइएको जानकारी दिएको छ। यस घटनाका कारण दिउँसो 2 बजेदेखि 3 बजेसम्म 87 उडानहरू प्रभावित भएका थिए।